कमेडी हब हेर्न आउनुहोस् है भनेर मैले एउटा साथीलाई बोलाएको छु। उहाँको घर चाहिँ त्यहीँ हो, उहाँ पनि आउनुहुन्छ भन्ने मेरो विश्वास छ। हेलो, मने बार्दलीमा बसेर मेरै घरतिर हेरेर मेरो साथी रुँदो हो मेरो बेहोरा सम्झेर।
बेनीको बजार जता कुर्सी उतै छ नजर, आशा गर भर नपर।
अब 1 करोड भेटे पनि चाउमिन खाने हो, 2 करोड भेटे पनि चाउमिन खाने हो, 3 करोड भेटे पनि चाउमिनै खाने हो। म जता जता गए पनि चाउमिन खान पाएकै छु, बरु तपाईँको भाग चाहिँ खाली भएको देख्दा बडो आनन्द आइराखेको छ।
हाम्रा गाउँतिर एउटा उखान छ, बिरालो किन्नु पर्दैन, ठुलो कचौरामा दुध दिए पुग्छ। एकपटक गतिलै कचौरामा बिरालोलाई दुध दिएर बोलाउँछु, बिरालो आउँदैन। के भयो भनेर हेर्दा त अर्को साइडमा मासु खान पाइराखेको रहेछ, किन आउँथ्यो?
तपाईँ अझै पनि जोक गरिराख्नु भएको छ होइन? अझै पनि तपाईँ जोक गरेर बस्न लाज लाग्नुपर्ने हो क्या तपाईँलाई?
अब मान्छे हँसाउनु पर्ने माग्ने बुढा आफू हाँसेर बसेपछि हामीले हँसाउनु पर्यो कि परेन?
तर एउटा कुरा चाहिँ ख्याल राख्नुहोस्, नेता भनेको चाहिँ नि भेट्दैखेरि सिकौँ सिकौँ लाग्ने खालको हुनुपर्छ, भेट्ने बित्तिकै पिटौँ पिटौँ लाग्ने चाहिँ हुनु हुँदैन।
हलो जोत्ने मान्छेले किताब बोकेर जोत्दैन, मैले पनि किताब बोकेर हलो जोतेको छैन अहिलेसम्म, किनभने गोरुले किताबको कुरा बुझ्दै बुझ्दैन। गोरुले बुझ्ने भनेको लट्ठीकै कुरा हो, त्यही हुनाले गर्दाखेरि कहिलेकाहीँ आवश्यकता अनुसारको काम पनि गर्नुपर्छ।
धेरै ठुलो कुरा नगर्नुहोस्। अहिले तपाईँ र हाम्रो अवस्था भनेको चाहिँ त्यो तासमा हुन्छ नि गोलखाडी भन्ने कलब्रेकको खेलाडी जस्तै भएको छ। तपाईँले 5 हात खानुभयो, मैले 4 हात खाएँ, जित्नुपर्छ भनेर मैले 6 लेखिदिएँ, तपाईँले 7 लेखिदिनु भयो, लास्टमा तपाईँ पनि गोलखाडी जानुभयो, म पनि गोलखाडी गएँ, 2 लेख्नेले गेम खाइदियो।
कम्युनिस्ट कम्युनिस्ट मिल्नु र सौता सौता मिल्नु उस्तै हो, कुरा उस्तै हो। घरमा पनि हेर्नुहुन्छ भने त्यो बिचरो श्रीमान पुरुष जेठीसँग पनि थरथर काम छ, कान्छीसित पनि थरथर काम छ, तर हुकुम त उसैको चलिरहेको हुन्छ। किनभने त्यो सौता सौता भन्ने चाहिँ एक अर्काको विरुद्धमा लड्दा लड्दै भए जति सबै शक्ति सकिँदो रहेछ। खैर, मौका संयोग मिले तपाईँसँग फेरि पनि बसेर वार्तालाप गरौँला, मुलाकात गरौँला। अहिलेलाई मसँग फाल्तु टाइम धेरै छैन, म अहिले लागेँ।
तपाईँको मात्रै बकबक कति सुन्नु होइन। तपाईँहरूले त्यो पहिला बुर्जुवा शिक्षा पढ्न पर्दैन भन्नुभयो, अनि कति मान्छेले स्कुल पनि छोडे होइन, अब कतिको पढाइ बिग्रियो। तपाईँहरूसँग त्यस्तो केही छ भने एउटा त्यो शिक्षा सम्बन्धी केही छ भने त्यो देखाउनु न, त्यो हेर्न पऱ्यो नि यहाँ जनताले, हो कि होइन?
निश्चित रूपमा म त्यस्तै एउटी छोरी जो बहादुर छोरी छ, समाजसँग भिडेर अगाडि बढ्दै गएर एउटा कथा तपाईँलाई देखाउँदैछु। तपाईँलाई पनि यदि इच्छा छ भने स्वीकार गर्नुहोस् ताली बजाएर।
आज पनि पढाइ भएन। हाम्रो सरहरू त पढाउनै आउँदैनन् भने, पढाउन आउनन् भन्दा नि हाँस्छन्। अन्त केही काम परेन भने मात्र पढाउन आउँछन्। उहाँ विज्ञान सर फेरि हिजो घाँस काट्न रुखमा चढ्या रे, रुखबाट खसेछन्, बुढीको खुट्टा भाँच्यो भनेर हस्पिटलमा बस्यान्। अब रुखबाट खस्ने बुढा बुढीको खुट्टा कसरी भाँच्यो भनेको बुढी तल घाँस बटुल्दै रहेछन् नि त। बुढाले माथिबाट फ्लाइङ किक हानेछन्। अर्का सामाजिक सर छन् फेरि, एक हप्ता अगाडि छोरीको बिहा भएको, अझै पनि दुई डाँडा पारी बिहान बेलुका जाँदै आउँदै गर्छन्। छोरीको न्यास्रो लाएर होला भने के का हुने, अस्ति दाइजोमा दिएको भैँसी एक हाते रहेछ। विद्यार्थीले पढोस् नपढोस् मतलब छैन, छोरीले दुध खान छोड्नु भएन। अर्का नेपाली सर छन् फेरि काम नलाग्ने, जहाँ भेट्यो त्यहीँ तँलाई त 15 दिन भयो स्कुल नदेख्या भन्छन्। विद्यार्थीलाई स्कुल नदेख्न त आफू पनि पढाउन आउनु पर्यो नि। आफू चाहिँ जजमानी गर्दै हिँड्छन्, तिनले जहाँ जहाँ एक लाउँछन्, पुराण लाउँछन्, त्यहीँ त्यहीँ हाजिर गर्न त जान सकिँदैन है। एउटा सर काम लाग्ने छैनन् भने अर्का सर छन् फेरि स्वास्थ्य सर, खालि ढाडतिर मात्र होमवर्क चेक गर्न खोज्छन्। अगाडि होमवर्क देखाइरह ढाडतिर मात्र हात लान्छन् भने। स्वास्थ्य सर हो भन्दैमा हाड जोरी नै चेक गर्दै हिँड्ने त होइन नि त। बोर्डिङतिर त त्यसलाई ब्याड टच भन्दा रहेछन्। हामी त यो सरकारी स्कुलका विद्यार्थी त लास्टै लाटा क्या, बोर्डिङका विद्यार्थी कति बाटा हुन्छन्, इङ्ग्लिस पनि खरर बोल्छन्। हाम्रो त सरले पनि you कन स्टुडेन्ट भन्दै आफै कनी कनी पढाइरहेको हुन्छन्। या चाहिँ you're our रे, हनेस्ट रे, साइकोलोजीलाई पसाइकोलोजी रे। हाम्रो सर त आइल्सको इक्जाम दिन गयो भने नि बोल्न नजाने र कन्दा कन्दा पाइल्स हुन्छ होला कि। उहाँ अस्तिको जाँचमा लेख्न केही आएन अनि जानेको जति गीत लेखेर आएको फर्स्ट गराइदिएर भने। अब तपाईँहरूले कापी नै राम्ररी चेक गर्नुहुन्न रहेछ भनौँ भने फेल गराइदेलान् भन्ने डर, नभनौँ त्यस्तो सरले पढाएको पढ्नु पर्यो। हामीलाई त जे गरे नि सुख छैन के। तिमीहरूले जति पढे पनि झुन्डेरै पास हुने हो भन्छन्। तुइनमा झुन्डेर पढ्न जानु पर्यो भन्दैमा झुन्डेर पास भयो त भन्ने होइन नि त। यो सरकारी स्कुल र प्राइभेट बोर्डिङको कति धेरै भिन्नता के। प्राइभेट बोर्डिङका विद्यार्थीहरू तुमलेट बोक्छन्, टिफिन बोक्छन्, ब्याग बोक्छन्, अझ त्यो भैँमा ओछ्याउने म्याट पनि बोकेर गयो भने बाउसँगै आर्मीको ट्रेनिङ लिन गयो हुन्छ के। हाम्रो के हुन्छ? हाम्रो त केही नै हुन्न, झोला नै हुँदैन। हाम्रो झोला हुने भनेको त त्यही किताबमा मात्र हो। अब आमाले माइत जाँदा बोक्ने झोला त के बोकिदिनु बिचरा। सरकारी स्कुलका विद्यार्थी त छुच्चा हुन्छन्, ठाडा हुन्छन्, मुख मुखै लाउँछ भन्छन्। बोर्डिङका विद्यार्थी ज्ञानी हुन्छन्, डाउन टु अर्थ हुन्छन् भन्छन्। अब त्यत्रो झोला थिचेपछि डाउन टु अर्थ हुने नै भयो नि। झोलाले थिचेर पुरै ढाड भाँचेला जस्तो हिँड्छन्। यिनीहरू कसरी हिँड्छन्? पुरा यसरी हिँड्छन् होइन। हामी एउटा कापी बोक्यो, टुई टुई कुले लाम ठोक्यो। अझ उनीहरूले त क्या त्यो एक्सक्युज लिन पाउँछन् के, सर होमवर्कको कापी घरै छुट्यो भन्न पाउँछन् के। हामीले त त्यो पनि नपाउने, यो एउटा त कापी हुन्छ, होमवर्क गरे छैन भने त म त सिधै गरे छैन भनिदिने हो। अब किताब नै हुनु परेन होमवर्क गर्न, घरमा भएको किताब भने स्वस्थानीको किताब हो, स्वस्थानी किताब हेरेर त के को होमवर्क गर्नु नि। भर्ना हुन अगाडि मगाएको किताब रिजल्ट भएपछि आउँछ। यो प्राइभेट बोर्डिङहरूमा त पढाइ नि कति राम्रो हुन्छ, कम्प्युटर चलाउँछन्, पियानोमा हात कसरी नचाउँछन्। हाम्रो पनि हात त चल्छ, नाच्छ, तर तलबाट के बेन्ची मुनि हिजो टाँसेर राखेको चुइङ्गम कता पर्यो भनेर खोज्न रिस उठ्दो। उनीहरूको त अझ स्पोर्ट्स हुन्छ, बास्केटबल, भलिबल, गर्मीमा त स्विमिङ लान्छन्। हाम्रो त लानै पर्दैन, आफै जान्छौँ। जब त्यो भैँसीको आलमा पौडी खेल्न जान नि कसले लाने त, भैँसीसँग स्विमिङ टुगेदर। त्यो बोर्डिङको विद्यार्थीहरू केटीहरू मिन्स हुँदाखेरि उहाँ बोर्डिङले प्याड बाँड्छ अरे। हामीलाई नि कुन चाहिँ एनजिओले प्याड त दिएको थियो अरे, हेडमास्टरनीले खाइन् खाइन् त के भन्नु, कपास निकालेर डस्ना बनाइन् जस्तो छ, दिएनन् हामीलाई त। तर जे भए पनि हामी भाग्यमानी नै हो काका, भाग्यमानी हो। पढाइको गुणस्तर जस्तो भए पनि हामी बाजुराको विद्यार्थी र बालाजुको विद्यार्थी बिच कम्पिटिसन हुन्छ। कालीकोटका विद्यार्थी र कालीमाटीको विद्यार्थीको पर्सेन्टेज अन्तर गर्दैन सरकारले। के फरक छ र? अब हामी 2 घन्टा लाएर दकुर्दै कोहो घोच्ने गरी दकुर्दै पढ्न जान्छौँ, उनीहरू 2 घन्टा लाएर गाडीमा निदाउँदै पढ्न जान्छन् जाममा। उनीहरू ठेली किताब पढ्छन्, हामी हातभरि ठेला लिएर पढ्छौँ। के फरक छ र? त्यही अलिकति फरक भनेको पढाइमा हो। उनीहरूको विदेश जाने गरी पढाइ हुन्छ, हाम्रो नेपालमा पनि जागिर नपत्याउने गरी पढाइ हुन्छ।
जान्छु काका, बाख्रा चराउन जानु छ।
हस् हस्, होमवर्क चाहिँ गर है।